मुलुकमा प्रत्येक वर्ष 1500 बालबालिका क्यान्सरबाट पीडित हुने गरेको तथ्याङ्क, समयमै उपचार पाएमा 70% निको हुने चिकित्सकको भनाई। भारत अबको 2 महिनामा विश्वको सबैभन्दा बढी जनसंख्या भएको मुलुक बन्ने राष्ट्रसंघको प्रक्षेपण, जनसंख्या 1 अर्ब 40 करोड पुग्ने। र आईसीसी लिग 2 अन्तर्गतको त्रिकोणात्मक सिरिजमा स्कटल्यान्डद्वारा नामिबिया 10 विकेटले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा खिलनाथ र सुरज। समाचार अब विस्तारमा।
नेपालमा बालबालिकामा पनि क्यान्सरको जोखिम रहेको पाइएको छ। वार्षिक रूपमा करिब 1500 जना बालबालिकामा क्यान्सर देखिने गरेको सरकारी तथ्याङ्कले देखाएको छ। यद्यपि समयमै उपचार करिब 70% बालबालिकामा भने निको हुने गरेको नेपाल स्वास्थ्य अनुसन्धान परिषदले जनाएको छ। कान्ति बाल अस्पताल, पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान, भक्तपुर क्यान्सर अस्पताल लगायतका स्थानमा क्यान्सरको बिरामीको उपचार हुँदै आएको छ। त्यस्तै विश्वभर प्रत्येक वर्ष 2,80,000 जना बालबालिकामा क्यान्सर हुने विश्व स्वास्थ्य संगठन WHO को तथ्याङ्क छ। विश्वमा क्यान्सरका कारण प्रत्येक 3 मिनटमा एक बालबालिकाको मृत्यु हुने गरेको छ। यसैबीच जीवन रक्षा तपाईँको हातमा नारासहित आज अन्तर्राष्ट्रिय बाल्यकाल क्यान्सर विरुद्धको दिवस मनाइँदैछ। बाल्यकालमा हुने क्यान्सरका विरुद्ध जनचेतना वृद्धिका लागि हरेक वर्ष फेब्रुअरी 15 मा यो दिवस मनाउने गरिन्छ।
राष्ट्रपति विद्यादेवी भण्डारीले संस्कृत विश्वविद्यालयले परम्परागत भाषा, धर्म र संस्कृतिको संरक्षणमा महत्वपूर्ण भूमिका खेलिरहेको बताउनु भएको छ। दाङको बेलझुन्डीस्थित नेपाल संस्कृत विश्वविद्यालयको केन्द्रीय आयुर्वेद क्याम्पस एवं शिक्षण अस्पताल उद्घाटन गर्दै राष्ट्रपति भण्डारीले संस्कृत शिक्षा अध्ययनले मानिसलाई सभ्य र शालीन बनाउने बताउनुभयो। सांस्कृतिक जागरण र पुनरुत्थानका लागि विश्वविद्यालयले भूमिका खेल्नुपर्ने उहाँको भनाइ छ। कार्यक्रममा संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले संस्कृत शिक्षाको विकास र संरक्षणका लागि सरकारले उचित ध्यान दिने बताउनुभयो। बेलझुन्डीमा आयुर्वेद स्नातक कक्षा सञ्चालनका लागि 24 करोड 72 लाख 83 हजार लागतमा भवन निर्माण भएको छ।
पशुपति क्षेत्रमा महाशिवरात्रि पर्वको सम्पूर्ण तयारी अन्तिम चरणमा पुगेको छ। शनिबार हुने महाशिवरात्रि मेलामा करिब 25 लाख भक्तजन आउने अनुमान गरिएको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। कोरोना भाइरस संक्रमणको प्रभाव कम हुँदै गएपछि गत वर्षको तुलनामा यस पटक भक्तजनको संख्यामा वृद्धि हुने अनुमान गरिएको छ। अघिल्लो वर्ष संक्रमणको जोखिमका बीच नेपाल र भारतबाट समेत गरी 20 लाख भक्तजनले पशुपति क्षेत्रको दर्शन गरेका थिए। यस पटकको मेलामा करिब 5000 साधु आउने अनुमान गरिएको छ।
नेकपा एमालेको विद्यार्थी संगठन अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनेरा सोबियुको नयाँ नेतृत्वका लागि आज निर्वाचन प्रक्रिया सुरु हुँदैछ। भोलि हुने निर्वाचनका लागि आज मनोनयन दर्ता गरिने एमालेको जनसंगठन समन्वय संयन्त्रकी सहसंयोजक रचना खड्काले जानकारी दिनुभयो। हिजो सुरु भएको 23औं महाधिवेशनमा 4 विद्यार्थी नेता अध्यक्षमा प्रत्याशी छन्। आरसी लामिछाने, सामिक बडाल, लोकेश निरौला र मोती विकको अध्यक्षमा दावी छ। लामिछाने वरिष्ठ उपाध्यक्ष तथा निरौला र विक उपाध्यक्ष हुन्। बडाल महासचिव हुन्। मुख्य प्रतिस्पर्धा लामिछाने र बडालबीच हुने देखिएको छ। महाधिवेशनले 49 सदस्यीय स्थायी कमिटी गठन गर्नेछ।
कला र कौशल हाम्रो, नेपाली ब्रान्ड नै राम्रो नाराका साथ आज काठमाडौँमा बृहत राष्ट्रिय छाला जुत्ता प्रदर्शनी मेला सुरु भएको छ। आगामी मंगलबारसम्म चल्ने मेलामा नेपाली ब्रान्डका छाला जुत्तालाई प्राथमिकता दिएर प्रदर्शनी गरिने आयोजक नेपाल छाला जुत्ता उत्पादक संघले जनाएको छ। नेपाली साना घरेलु तथा लघु उद्योगहरूलाई वैज्ञानिक रूपले आधुनिकीकरण गर्दै भविष्यमा विदेशी बजारमा समेत प्रचार गर्ने लक्ष्यका साथ मेला आयोजना गरिएको संघले जनाएको छ। जुत्तामा 6 महिनासम्मको वारेन्टी तथा चप्पल र जुत्तामा 15 देखि 25% सम्मको छुट दिइने आयोजकको दावी छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय समाचार। भारत अबको 2 महिनामा विश्वको सबैभन्दा बढी जनसंख्या भएको मुलुक बन्ने राष्ट्रसंघले प्रक्षेपण गरेको छ। भारतको जनसंख्या आगामी 2 महिनामा 1 अर्ब 40 करोड पुग्ने अनुमान गरिएको हो। भारतीय जनसंख्या आगामी अप्रिलमा चीनको भन्दा बढी हुने राष्ट्रसंघको प्रतिवेदनलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। भारत सरकार आफैसँग भने मुलुकको जनसंख्याको यकिन तथ्याङ्क छैन। भारतीय सरकारले सन् 2021 मा गर्ने भनिएको जनगणना कोरोना महामारीका कारण प्रभावित भएको थियो। भारत सरकारको प्राविधिक तथा व्यवस्थापकीय समस्याका कारण तत्कालै जनगणनाको सम्भावना अझै नरहेको रोइटर्सले उल्लेख गरेको छ। जनगणना नहुँदा भारतमा रोजगारी, घरबार, साक्षरताको दर, बसाइसराईको अवस्था, नवजात शिशु मृत्युदरको तथ्याङ्क अभाव छ।
तथ्याङ्कको अभावमा भारतको सामाजिक तथा आर्थिक योजना निर्माणमा असर परिरहेको छ। 10 वर्ष अगाडिको जनगणनाका आधारमा नयाँ योजना बनाउनुपर्ने बाध्यताका कारण भारत सरकारका योजना प्रभावकारी हुन नसकेको भन्दै आलोचना भइरहेका छन्।
टर्कीमा भूकम्पमा फँसेका थप 9 जनाको उद्धार गरिएको छ। एक साता अघि गएको विनाशकारी भूकम्पमा फँसिरहेका मध्ये 9 जनाको जीवितै उद्धार गरिएको हो। टर्कीमा भूकम्प पीडितका लागि अन्तर्राष्ट्रिय सहायता आउने क्रम जारी रहे पनि भूकम्प प्रभावित नागरिकहरूले खाद्यान्न र पानीको अभाव झेलिरहेको रोइटर्सले जनाएको छ। अत्याधिक चिसोका कारण जनजीवन थप प्रभावित भएको छ। भूकम्पका कारण मृत्यु भएका संख्या टर्कीमा 35,418 र सिरियामा 5,800 पुगेका छन्। सिरियामा उद्धार कार्य अन्तिम चरणमा पुगेको संयुक्त राष्ट्रसंघले जनाएको छ। सिरियामा भूकम्पपछि गम्भीर स्वास्थ्य समस्या निम्तिन सक्ने त्यहाँका चिकित्सकले जनाएका छन्।
अब खेल समाचार। नेपाली राष्ट्रिय महिला फुटबल टोलीले पहिलो मैत्रीपूर्ण खेलमा आज इन्डियासँग प्रतिस्पर्धा गर्दैछ। चेन्नईस्थित जवाहरलाल नेहरू स्टेडियममा नेपालले घरेलु टोली इन्डियाको सामना गर्न लागेको हो। नेपाल र इन्डिया बीचको खेल नेपाली समयअनुसार साँझ 7:45 बजे सुरु हुनेछ। नेपाल गोलकिपर एन्जिला सुब्बाको कप्तानीमा मैदान उत्रनेछ। इन्डिया विरुद्ध नेपाली टोलीको मुख्य प्रशिक्षकमा अनन्तराज थापा रहेका छन्। काठमाडौँमा आयोजना भएको महिला साफ च्याम्पियनसिपपछि नेपाल र इन्डिया पछिल्लो पहिलो पटक भिड्न लागेका हुन्। गत भदौमा दशरथ रंगशालामा भएको महिला साफको सेमिफाइनलमा नेपालले इन्डियालाई 1-0ले हराएको थियो। ओलम्पिक छनौटको तयारी स्वरूप इन्डियाले नेपाललाई दुई मैत्रीपूर्ण खेलका लागि बोलाएको हो। नेपाल र इन्डिया बीचको दोस्रो मैत्रीपूर्ण खेल शनिबार हुनेछ।
ओपनर जर्ज मुन्सेको शानदार शतकमा आइसिसी विश्वकप लिग 2 अन्तर्गतको त्रिकोणात्मक एकदिवसीय अन्तर्राष्ट्रिय सिरिजमा स्कटल्यान्ड विजयी भएको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा आज भएको खेलमा स्कटल्यान्डले नामिबियालाई 10 विकेटले पराजित गर्यो। 154 रनको लक्ष्य स्कटल्यान्डले 22.1 ओभरमा विकेट नगुमाई पूरा गर्यो। स्कटल्यान्डको जितमा जर्ज मुन्सेले 61 बलमा 12 चौका र 7 छक्का प्रहार गर्दै 103 रनको शतकीय इनिङ्स खेले। यस्तै केली कोट्जरले 72 बलमा 7 चौका प्रहार गर्दै अभिजित 46 रन जोडे। त्यसअघि स्कटल्यान्डले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ थालेको नामिबियाले 39.2 ओभरमा अल आउट हुँदै 153 रन बनाएको थियो भने सिरिजमा नामिबियाको यो लगातार दोस्रो हार हो। यसअघि हिजो भएको खेलमा नामिबिया नेपालसँग 2 विकेटले पराजित भएको थियो। जितसँगै स्कटल्यान्ड 33 खेलबाट 48 अङ्कसहित तालिकाको शीर्ष स्थानमा छ। नामिबिया 32 खेलबाट 37 अङ्कसहित तालिकाको तेस्रो स्थानमा छ।
अवस्था यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। 4 बजे हेल्थ एन्ड एजुकेसन डायरी लिएर उपस्थित हुनेछौँ। तबसम्मका लागि खिलनाथ र सुरज बिदा हुन्छौँ। नमस्कार।